छैठौँ पटक प्रधानमन्त्री बन्ने दाउमा रहेका शेरबहादुर देउवाको त्यो प्रधानमन्त्रीको यात्रा होइन, जेलको यात्रा तय भएको छ। उहाँ आफू मात्रै होइन, उहाँको अर्धाङ्गिनी सहित जेलमा बुढाबुढीको बास हुने बाटो तय भएको छ। त्यो पनि हङकङबाट त्यो उपचार या भनौँ घुमाई सिधै नेपालको खोरमा हुनेवाला छ।
अब तपाईँलाई म फेरि यही चिज तपाईँलाई गलत छ भनेर भन्दैछु म।
किन गलत छ?
किन छ भने हामी भर्खर पनि एउटा इन्टरभ्यूमा थियौँ, भनिसकेका छौँ हामीले। यो के हो त? इन्भेस्टिगेसन हो, इन्भेस्टिगेसन हो।
तर यो होइन, पूर्व प्रधानमन्त्रीलाई हिरासतमा ल्याउने तागत कसैको थियो योभन्दा अगाडि पो भने क्या?
हो थिएन क्या, सोध्नु सक्ने ताकत पनि थिएन क्या।
कसैले सोचेको थियो?
हो यो के भयो? राणा शासन भयो क्या, उहाँहरूको दबदबा भयो। उहाँहरूले यो चाहिँ यो पहेँलो कलर छ, अब यसलाई सेतो भनेपछि हो हजुर यो सेतै हो, यो पहेँलो भनिदियो भने हामी नै सकिने वाला हुन्थ्यो नि त त्यो बेलामा।
कसको भयो राणा शासन कसको भयो?
अब के भयो त? अब पहेँलोलाई पहेँलो, सेतोलाई सेतो, खैरोलाई खैरो भन्ने दिन आयो। कारण के हो? उहाँहरू चन्द्रमामै बस्नुहुन्छ, जहाँसुकै होस् मतलब छैन, तर जहाँ जोसुकै भए पनि इन्भेस्टिगेसन, सोधपुछ र त्यो खालको हिरासतमा लिनको लागि जुन खालको पक्राउ पुर्जी छ नि, त्यो जो कोहीलाई पनि पठाउन सकिन्छ।
तर प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री जस्तो हाई प्रोफाइल भिभिआइपीलाई हेर्नुहोस् त, यो त इतिहासमा पहिलोचोटि होइन भने।
हो त।
केपी ओली माथि डन्डा बर्सिँदाखेरि मान्छेले ओ my God भनेका थिए, अब त्योभन्दा बढी प्रधानमन्त्री भएका हेर्नु त, तिनचोटि भन्नुभएको छ केपी ओली भने शेरबहादुर पाँचचोटि हुनुभएको छ।
हो,
आमामामा, यो मतलब राज्य लाग्यो भने कसैको के लाग्दो रहन्छ होइन? कि के भनौँ, राज्य लाग्यो हो कि आफ्नै कर्तुत हो यो?
होइन, यस्तो छ। अब तपाईँलाई रोग छ कि छैन भनेर त एक्सरे गर्नु पाएन। सारा जनताको आरोप के छ? हिजो 35 वर्षसम्म सरकारले चलाएको, सरकारले सुशासन दिएन, हगि भ्रष्टाचारलाई एकदम उन्माद यहाँसम्म पुर्यायो भन्ने जनताको आरोप। भ्रष्टाचारलाई जिरो बनाउनु पर्छ है, जो जो जे जेमा चाहिँ अपराध गरेको छ तिनलाई कारवाही गर्नुपर्छ है भनेर जेनजीको आन्दोलन भएको हो कि होइन त? त्यही जेनजीको आन्दोलनको मागमा बनेको आजको सरकार हो कि होइन त? त्यो सरकार अब आइसकेपछि पहिलो किता के हो त? भ्रष्टाचारबाटै जानुपर्ने होला नि त। अनि भ्रष्टाचार हुने कसले गरे त? अब म त सरकारमा थिएन, तपाईँ पनि थिएन, हाम्रो सरकार पनि त्यहाँ गएको थिएन, अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार पनि त्यहाँ थिएन, भनेपछि सरकार त उहाँरै हो। अनि उहाँलाई इन्भेस्टिगेसन नगरेर कसलाई गर्ने त? अब गर्नु त पर्यो नि। त्यस कारणले रोग लागेको छ भने रोगको उपचार हुन्छ। हेर्नुहोस्, तपाईँलाई रोग क्लियर गरेर पठाउने हो।
त्यसकै लागि हो। ओके, अब बलेले तपाईँलाई के भन्नुभयो भेटमा, के भन्नुभयो, के भनेर तपाईँलाई पठाउनु भयो?
होइन, उहाँको कुरा त यस्तो हो, अब उहाँहरू पनि बिचरा डराउँछ नि होइन। अब झन् मैले बोलिदिँदाखेरि झन् भाइरल हुन्छ, झन् उसलाई फेरि प्रेसर पर्छ, झन् साह्रो चाहिँ फेरि त्यही ट्याग लगाएर मान्छेले हिँडाइदिन्छ भने उसलाई पनि त डर छ नि त बिचरा। भनेपछि उसले 17 वर्षको करियर क्षणभरमै सकेको कुरा पनि गर्छ नि त होइन। अनि मैले भने किन सकिएको छ तिम्रो करियर, कसरी सकिन्छ? चामल चामल, घुन घुन, झारपात झारपात, बोट बिरुवा बोट बिरुवा हामी बनाउँछौँ त्यसलाई। भनेको अर्थ किनभने मलाई तिमीसँग लाग्नुपर्ने कुरा पनि छैन, उतातिर लाग्नुपर्ने पनि कुरा छैन। गल्ती गरेको भए गल्तीको सजाय भोग्नु पर्यो, गल्ती गरेको छैन भने तिमीलाई चाहिँ निर्दोष साबित गरिदिन्छ होइन। इन्भेस्टिगेसनमा सबैलाई ल्याएर त्यो ठाउँमा राख्न सकिन्छ, राख्छ पनि। अनि के आपत्ति चाहिँ के हो क्या? तर आपत्ति चाहिँ यो चाहिँ के हो भने तपाईँको तिललाई पहाड बनाइदिने क्या, बुझ्नुभयो?
मिडियाले बनाइदियो होइन?
अब कोदोको गेडालाई तपाईँको मकैको गेडा, मकैको गेडालाई फर्सी बनाइदिने क्या, होइन त? यो त मिडिया ट्रायल भयो नि त होइन।
भने चरित्र हत्या भयो भन्नुहुन्छ उहाँले, के भन्नुभयो ठ्याक्कै भन्नु न, चरित्र हत्या गरियो भन्नुहुन्छ
अब गरियो भने कि नभने त्यो चिज मैले तपाईँलाई भनिदियो भने के गर्ने त? ल तपाईँलाई मैले एउटा चिज भइदियो अरे, तपाईँको फोटो भिडियो बढी कुदायो भने तपाईँलाई त्यो ठाउँमा तपाईँ के भन्नुहुन्छ? के भन्नुहुन्छ? ल तपाईँले आफूले आफूलाई सोचेर भन्नु न त।
होइन? जस्तो तपाईँले हिरासतमा तपाईँलाई भनेको कुरा तपाईँले मिडियामा भन्न मिल्छ कि मिल्दैन?
ल पहिला के कुरामा?
के के कुरा भन्नुभयो तपाईँलाई, के भेट्दाखेरि के भन्नुभयो?
नो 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 होइन। अब उहाँहरूले त म कानुनलाई सघाएर बसिराखेको छ, गल्ती गरेको भए म गल्तीको सजाय भोग्नुपर्ने मान्छे। तर जो मान्छेले गल्ती गरेको छैन, जो मान्छेलाई चाहिँ ल्याएर ढोकासम्म मुद्दा दायर गर्न मान्छे नै आउँदैन होइन। अब भनिसकेपछि कसरी चाहिँ उसले पनि उ गर्ने त? त्यस कारणले अब यो कुरालाई चाहिँ हामीले मोनोपोली गरेर चोकमा बस्ने, चिया गफ गर्ने, अनि यसो टिकटक लाइभ बस्यो, कन्टेन्ट केही भेट्दैन, त्यही उसैको कन्टेन्ट ल्यायो त्यहाँ जोड्यो, यसैले कसैले इन्टरभ्यू दियो त्यसैको कन्टेन्टमा, यो एकदम बकवास वाहियात कुरा हो क्या। भनेको अर्थ के हो भने के थाहा पाउनु के अब यही कुरा मैले अस्ति नै तपाईँको सुरु डे वानमै बोलिदिएको भए त धेरै मान्छेलाई के हुन्थ्यो भने ए छानबिन भन्ने कुरा जो पनि हुन्छ है। अब तपाईँलाई थाहा छ नि, अब हाम्रै सभापतिकै कुरा कतिले आउँदाखेरि पनि सघाए ठग भन्छ होइन, हामीलाई पनि सघाए ठगको पार्टी भन्छ क्या। प्रमाण भयो त?
यो बोल्ने एउटा भाष्य सिर्जना गरेर मान्छेको चरित्र हत्या गर्ने कसैलाई छुट छ त? छैन नि। जो चिज अदालतले प्रमाणित गरेर, न्यायालयले प्रमाणित गरेर ऊ जेल चलान हुन्छ, बल्ल ऊ अपराधी भयो क्या। अनि नहुँदासम्म चाहिँ किन चाहिँ यत्रो न्यायाधीश पनि जनतै, वकिल पनि जनतै होइन, अब मान्छेको केही भेट्नै हुँदैन, फोटो भिडियो बोकेर कुदाइहाल्छ क्या।
एउटा कुरा नि, केपी ओलीलाई पक्राउ गरिसकेपछि, गिरफ्तार गरिसकेपछि एमाले सडकमा आयो।
आयो।
अब पूर्व सभापति शेरबहादुर देउवा दम्पतिलाई पक्राउ गरिसकेपछि काङ्ग्रेस सडकमा आउला कि नआउला, प्रश्न यहाँ छ।
अब हो, राम्रो कुरा गर्नुभएको छ। अब उहाँहरूसँग कतिको विज्ञ छ अब यहीँबाट थाहा हुन्छ क्या, होइन?
ए भनेपछि एमाले जस्तै नैतिकता लिलाम गर्ने हो कि गर्ने हो कि गर्दैन?
नैतिकता लिलाम गरेर होइन, आफूलाई चाहिँ डन्डा चलाउँदाखेरि चाहिँ सात हात उफ्रिने होइन, अर्कालाई लगेर थुन्दाखेरि चाहिँ ताली पड्काएर झन्डावाला गाडीमा हिँड्ने होइन। अनि यो चाहिँ उहाँहरूलाई कतिको विपद पर्दो रहेछ क्या। त्यस कारणले अहिलेसम्म यसो विचार गरेको कमसेकम नेपाली कङ्ग्रेसमा पनि धेरै भ्रष्टाचारीको नाममा उहाँहरूलाई पनि इन्भेस्टिगेसनमा गएर हाल्यो, कोही त जेलै चलान भयो होइन, तर सडकमा चाहिँ कोही पनि आएन नि नेपाली कङ्ग्रेस चाहिँ। उहाँहरू चाहिँ एकदम त्यो कुरामा चाहिँ जनताको मन जितेको छ भनेर बसेको छ होइन। तर अब हेर्नुपर्छ,
अनि रमेश लेखकको केसमा पनि आउनु भएन त, अब पूर्व सभापति पक्राउ पर्दा के होला क्या?
जनता त त्यही त हो नि। उहाँहरू कस्तो विज्ञ पढे लेखेको कसरी बुझ्नुपर्छ भने इन्भेस्टिगेसन मात्रै भएको हो है, प्रतिशोध कसैलाई भएको होइन है। लगेर सोधपुछ गर्न पाइन्छ। यदि भ्रष्टाचारी मुद्दाहरूदेखि लिएर सम्पत्ति शुद्धिकरण सबैको ट्याब्लेट त खुवाउनु पर्ला, औषधि त खुवाउनु पर्ला नि त होइन। अब तपाईँलाई टाउको दुखेको छ कि पेट दुखेको छ कि ज्वरो आएको छ, सबैको औषधि त खुवाउनु पर्यो नि त, चेक जाँच त गर्नु पर्यो। अब त्यो बेलामा तपाईँको औषधि खुवाउने क्रममा चाहिँ उहाँहरूलाई काहीँ न काहीँ एउटा रोग निस्किएको छ, दीर्घकालीन रोग निस्किएको छ, त्यो रोगको शिकार भएर रोगी बसेको छ भने त्यसको त उपचार गर्नु पर्ला होइन। हो, त्यो रोग चाहिँ निस्किन्छ कि निस्किँदैन भन्ने कुरा हो क्या।
बले हुनुहुन्छ यति बेला, बलेको विवाद आइरहेछ, उहाँलाई आरोप लागिरहेछ, चौतर्फी आरोप लागिरहेछ, उहाँको चरित्रमाथि प्रश्न उठिरहेछ, चरित्र हत्या पनि बनाउने गराउने प्रयास भइरहेछ चारैतिरबाट, र उहाँलाई अर्को झट्का लागेको छ क्या, 5 पाण्डव फिल्मबाट उहाँलाई निकालिएको छ। सँगसँगै त्यहाँको लगानीकर्ताले चाहिँ फिल्मको लगानीकर्ताले प्रोड्युसरले चाहिँ तपाईँको क्षतिपूर्ति तिराउनेसम्म पनि कुरा आएको छ कि यहाँ
होइन, यो यस्तो छ हेर्नुहोस् है, यो चाहिँ यो राजनीतिकमा पनि हरेक कुराको मान्छेको एकअर्कामा खुट्टा तान्ने होइन, लडाउने, तपाईँलाई थाहै छ नि होइन, फन्डा, निर्दोष मान्छेलाई दोषी देखाइदिने, नभएको कुराहरूको त्यो अफवाह फैलाइदिने होइन।
फन्डा।
त्यो फिल्म लाइनमा पनि यसो यसो हेर्दाखेरि त्यसै देखिन्छ मैले होइन। तर यो चाहिँ ज्वरो कहाँबाट सुरु भएको रहेछ, आगोको झिल्का कहाँबाट सुरु भएको रहेछ होइन, सत्य तथ्य छानबिन गर्नुपर्छ। त्यो केसमा मान्छेले लगाएर बलेलाई फसाउने केस लगाएको रहेछ भने ती मान्छेलाई पनि ल्याएर कानुनी कठघरामा टङ्ग्याउनु पर्छ, तिनलाई पनि छुट दिनु हुँदैन होइन। मेरो विचारमा चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ होइन। यदि बलेले मैले भनेको छ भने डे वानदेखि गल्तीमा दुवैजनालाई अगाडि राख्नु पर्यो, बिचमा बस्नु पर्यो कानुन, र सोधपुछ गर्नु पर्यो र चुरो निकाल्नु पर्यो। जसले गल्ती गर्छ त्यसको सजाय भोग्नै पर्छ। अब अर्को कुरा स्ट्याटसको कुराहरू कहाँबाट आयो त्यो? रुकुमबाट आयो, रोल्पाबाट आयो, सिन्धुपाल्चोकको कुनाबाट आएको हो त।
अमेरिकाबाट आयो, अमेरिकाबाट आयो,
अनि अमेरिका जस्तो यस्तो विश्वमा हामीभन्दा 20 वर्ष अगाडि भइसकेको देशबाट अनि एउटा भङ्गेरा मारेको, एउटा कुखुरा मारेको, एउटा चल्ला मारेको कुरा पनि त्यहाँ एकैछिनमा चाहिँ फोन गरेको 2 मिनटमा चाहिँ प्रहरीको उपस्थिति हुने ठाउँमा कसरी चाहिँ भोग्नु सक्छ त?
सुरक्षित देश।
यो भयो भने कसरी ल ल्याएर बताइदिनु नि त। त्यसो भए यस यसो कारणले भयो भनेर जनतालाई भ्रममा त राख्नु भएन नि त। उहाँहरू पनि आउनु पर्यो, दुवैजना पक्षलाई यसरी राखेर बिचमा बसेर कुरा त सुनिदिनु पर्ने होला नि त। अनि खालि न्युज मात्रै बनाउने, भ्युवर्स मात्रै बढाउने, अर्काको चरित्र हत्या भएको छ त्यहाँनिर बाँच्न सक्ने नसक्ने त्यो अर्को अवस्था छ, अनि अरूलाई चाहिँ यस्तो तालले होइन कि
भनेको चाहिँ केपी ओलीको त स्वाभाविक हो, दीपक खड्काको चाहिँ यो धेरै ओभरलोड र प्रेसर भयो र उहाँ चाहिँ वाक वाक लाग्यो अथवा बिरामी हुनु भन्नु भन्दा अस्पतालले डिस्चार्ज हुन सक्नुहुन्छ भनेर भनिसकेको छ।
हो। होइन होइन, उहाँ त
दीपक खड्काजी भन्नुहुन्छ होइन म अझै केही दिन यतै बस्छु। यो के हो? यो बाह्रखरी मिडियामा आएको कुरा हो, यो होइन पत्रिकामा आएको कुरा हो यो।
तपाईँहरूलाई राम्रोसँग थाहा छ, राम्रोसँग थाहा छ होइन, प्रेसरको रोगी, सुगरको रोगी होइन, उहाँहरूलाई पनि लगेर राख्दाखेरि उहाँहरूको खानपिनको कुरा नमिलेर, तपाईँको चाहिँ हरेक कुराको चेक जाँचको कुरा नमिलेर कति मरेको छ नि त नेपाली जनता पनि होइन। हस्पिटलबाट निस्किसकेपछि या जेलबाट मुक्त भएपछि मऱ्यो होइन, के के भयो, रोगी भयो, मरेको छ नि त होइन।
अथवा रोगी भयो।
उहाँहरूको चाहिँ हिसाब किताब हुँदैन भनेको क्या होइन। अनि उहाँहरू पनि त पीडामा थियो, उहाँहरू पनि त मान्छे थियो, उहाँहरूको चाहिँ किन हेराइ भएन क्या, अनि उहाँहरूको चाहिँ किन हेर्नुपर्छ भने क्या। अनि कानुन के 3 थरी लाउने हो र त्यो सबै कानुन एकै थरीको लाउनु भनेर अहिले चाहिँ यो सरकार आएको नि त नयाँ सरकार। अब कानुनको डन्डा चाहिँ तपाईँलाई चलाउने पनि एउटै, मलाई चलाउने एउटै, भुइँ मान्छे रुख मान्छे सबैले चलाउने डन्डा
भनेको चाहिँ सागर लम्सालको चरित्र हत्या गरियो, अफवाह फैलाइयो, मिडियामा नाना भाती कुरा लेखियो, बलात्कारी हो भनेर करार गरियो, चोकचोकका मान्छे न्यायाधीश बने भन्ने आरोप छ।
100%
त्यसको शिकार सागर लम्साल बनेको हो, तपाईँको साथी बनेको हो।
हो। ऊ बनेको बनेन भन्ने कुरा थियो, फरक कुरा हो क्या। अब भोलि चाहिँ ल इन्भेस्टिगेसनको नाममा चाहिँ सागर लम्साल त एकदम क्लियर भयो क्या, उसँग दाग धब्बा केही पनि छैन क्या, त ऊ निस्क्यो नि त, ऊ निर्दोष हुन्थ्यो क्या, निर्दोष भएर क्या। अब बाहिर भोलि मान्छेले दाग धब्बा लगाइदिने मान्छेले त एउटा बच्चाले पनि भन्ला, उतापट्टि पनि भन्ला, ए यो त फलाना यस्तो, त्यसको जिम्मेवारी चाहिँ कसले लिने त? यो चिजलाई चाहिँ एकदम संयमित भएर हामीले
भनेपछि पक्राउ गर्ने कुराले चरित्र हत्या अथवा बलात्कारी हो भन्ने यस्तो व्यवहार गर्दाखेरि निर्दोष साबित भए पनि के गर्ने त? त्यसको गुमेको इज्जत कसले ल्याउने फिर्ता?
फिर्ता आउँछ त, करियर सक्दैन त मान्छेको, त्यसको जिम्मा कसले लिने त?
यो प्रश्न छ होइन?
अब मैले भनेको छ क्या, ल ठिक छ। अब यो दुईटा मान्छे, यो दुईजना मान्छे चाहिँ तपाईँको मुद्दा, दुईजना मान्छे अपराधी भयो, यो मान्छे अपराधी भयो है। अब यो मान्छेलाई समात्यो क्या, यो मान्छेको मात्र एकतर्फी कुरा सुन्दाखेरि हामीले डिसिजन गर्ने हो त? न्यायालयले पनि त्यो त गर्दैन। तर पीडित र पीडक पक्ष दुवैजनालाई यसरी ल्याउने हो नि त। अनि कानुनको मान्छे बिचमा बस्छ नि त, अनि बसेपछि के हो, 1 to 1 उहाँसँग कुरा गरेपछि त निस्किन्छ नि त चुरो, गल्ती बलेबाट भएको छ कि गल्ती उहाँबाट भएको छ कि, दुइटै कुराको चुरो निस्किएपछि अनि कानुनको तथ्य अनुसारको चाहिँ कानुनी प्रक्रिया पुरा के अरे अगाडि बढ्ने होला नि त होइन। अब भनेपछि त अहिले तपाईँको पीडितले चाहिँ स्ट्याटस ठोकिदियो। अब त्यहाँ न्यायालयले के गरिरहेछ भनेदेखि के अरे चाहिँ परिसरले चाहिँ के गर्छ भने बले मात्रै समातेको छ त्यहाँ होइन, तर उजुरी हाल्ने मान्छे चाहिँ आउनु पर्ने कि नपर्ने त? त्यो प्रश्नै छ नि त। त उजुरी हाल्ने मान्छे नआयो भने अब के गर्ने त? 24 घन्टाको इन्भेस्टिगेसन तपाईँले थाहै पाउनुभयो होला। अब अहिले त तपाईँको अभद्र व्यवहारमा चाहिँ मुद्दा चलाएको छ होइन त, अभद्र क्या, सार्वजनिक मुद्दा क्या।
अभद्र व्यवहारको मान्छेले सोचेका थिए अर्कै, अहिलेसम्म उजुरी परेको छैन।
अनि त्यो हालेको मान्छे त आएर उजुरी दिनुपर्ने हो कि होइन?
अनि उजुरी नपर्नु स्ट्याटसको आधारमा पक्राउ गर्ने कुरालाई मान्छेले प्रहरीको दोष अथवा राज्यले के गर्दैछ, सरकारले के गर्दैछ यो दमन भनेर
सरकार नो नो नो, सरकारलाई त दोष लाउने कुरै छैन।
कसरी छैन? तपाईँको सरकार छ भनेर छैन,
तपाईँले इन्भेस्टिगेसन गर्ने बेलामा तपाईँले फलाना काम गर्यो रे भनेर तपाईँले कसरी सोध्छ भने तपाईँले सोध्नु नपाउने त, सोध्नु पाउने कि नपाउने?
भनेपछि सरकारसँग जोडिने कुरा।
सरकारसँग जोडिने त उहाँले ल्याए इन्भेस्टिगेसन, अब पीडितले चाहिँ ल्याएर उहाँलाई चाहिँ त्यो निवेदन हाल्नु पर्ने कि नआउने, ढोकासम्म पीडित आउनु पर्ने कि नपर्ने भने क्या मेरो प्रश्न चाहिँ क्या। तपाईँले मलाई मुद्दा हाल्यो क्या, त्यो मुद्दा हाल्ने मान्छे चाहिँ आउनु पर्ने कि नपर्ने त? अब मेरो प्रश्न त्यही छ क्या, मुद्दा हाल्ने मान्छे नआएपछि अब अभद्र व्यवहार कसरी चलायो त? त्यसो भए कुरा त त्यहाँनिर हो नि त। भनिसकेपछि मान्छेलाई के चाहिँ सुरु गरिसकेपछि यस्तो संवेदनशील कुरा, सेन्सिटिभ कुरा, यस्तो खालको मान्छेको चरित्र नै सँगै लिएर हिँड्ने कुरालाई चाहिँ सत्य तथ्यमा आएर उजुरी हाल्ने मान्छे पनि सँगै आउनु पर्ने होइन। अमेरिकाको मुलुकमा होस् या तपाईँको चाहिँ मङ्गल ग्रहमा भए पनि ती मान्छे चाहिँ त्यही बेलुकै आउनुपर्छ, फ्लाइट तयार गरेर आएर उसले पनि यसलाई मुद्दा हाल्नुपर्छ।
एउटै आमाको एउटै बुवाको सहोदर भाइ जस्तो दाइ जस्तो जुन बालेन र हाम्रो सुदन गुरुङको जोडी चलिरहेछ नि, यो कम्बिनेसन कहिलेसम्म होला?
अनि
यात्रा कति लामो होला?
होइन, अब यस्तो छ, यो यात्रा त परापूर्वकालदेखि नै चलिआयो जस्तो लाग्यो मलाई होइन। उहाँहरू पुरानै पनि पुरानो पनि नो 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 पुरानो पनि त उहाँहरू साथीहरूको भिडियो त हामी देखिरहेको हुन्छ नि त होइन।
पहिलेदेखि नै कस्तो पहिलेदेखि भर्खर त आउनुभयो उहाँहरू।
भनेको मतलब उहाँहरू साथी साथी जस्तो लाग्छ मलाई, त्यो धेरै भिडियोहरू पनि देखिरहेको हुन्छ नि त, म त त्यति नजिक पनि छैन।
सुदन त थमेलकै हुनुहुन्छ होइन, म त त्यहीको व्यापारी।
भनेको अर्थ काहीँ न काहीँ उहाँहरूको कम्बिनेसन मिलेको, केमिस्ट्री मिलेको क्या, एकता भएको क्या, मन मिल्नुपर्छ काम गर्नुको लागि चाहिँ क्या। त्यस कारणले गर्दाखेरि पनि हाम्रो प्रधानमन्त्रीले चाहिँ गृहमन्त्री सुदन गुरुङ नै बन्नुमा चाहिँ, किनभने काममा सहजता चाहिँ हुनुपर्छ क्या। किनभने अब म प्रधानमन्त्री भएँ, अर्को एउटा गृहमन्त्री भयो क्या, गृहमन्त्रीले प्रधानमन्त्रीको भन्ने कुरालाई बटारिदिन थाल्यो भने त के हुन्छ, त्यहाँ त काम बन्दैन। त्यही भएर हामीलाई चाहिँ करेन्टवाला गृहमन्त्री चाहिएको के, जो चाहिँ अहिले जनताको अत्याधिक मन जितेको चाहिँ गृहमन्त्री सुदन गुरुङ हो, जसले चाहिँ तपाईँको अब सोफा सेटमा सुतेको छ होइन, अराजक पक्षको तरिकाको मान्छेले पुरानो पार्टीका साथीहरूले के भन्छ भने स्टन्ट गरेको भिडियो भन्छ क्या।
होइन, कसले खिचेको? मेरो प्रश्न त्यहाँ छ है, कसले खिचेको फोटो हो त्यो?
होला, अब त्यहाँ कसैले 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 खिच्यो होला, सकिँदैन।
आफ्नो फोटो सुतेको बेला आफै खिच्न सकिन्छ?
अब कसैले कसैले खिच्यो भिडियो फोटो आउट भयो क्या।
होइन, उहाँ आफैले हाल्नु भएको छ अजयजी, उहाँ आफैले हाल्नु भएको छ यो।
यो हो, हाल्नु भयो भने गुड हो, किनभने कति कुराहरू देखाउनु पनि पर्छ क्या। आज नदेखिएको कामले गर्दाखेरि कसले के गर्यो भन्ने कुरा थाहा पर्छ।
मतलब स्टल गर्नुपर्छ, देखाउनुपर्छ मतलब
त्यो स्टन्ट भनेकै होइन, उसको काम यसरी गरिरहेछ। राति के तपाईँलाई निन्द्रा लाग्दैन?
सोफामा सुत्ने, मन्त्रालयमा सुत्ने काम त महावीर पुनले सुरु गरिसक्नु भएको थियो।
अनि कहाँ सुत्ने त म हो अहिले मलाई महावीर पुनको पनि कुरा नगरिदिनुहोस् है, यो कुरामा उहाँलाई ल्याएर मिसाउनु मिल्दैन।
यो स्टनको सुरुवात त उहाँले
उहाँलाई एउटा छुट्टै खालको मान्छे हो कि उहाँ चाहिँ, उहाँको हामीले अहिलेसम्म मैले इन्टरभ्यू अलग्गै मैले भनेको पनि त्यो अलग्गै प्रकारको मान्छे हो उहाँ।
उहाँले भन्नुभएको छ, उहाँ आफैले भन्नुभएको छ म अलगै प्रकारको सांसद हो।
त्यो प्रकारको मान्छेलाई मैले यहाँ ल्याएर चाहिँ उहाँलाई केही कुरा लाउनु मिल्दैन होइन। त्यस कारणले गर्दाखेरि अहिले हामी चाहिँ के हुन्छ, काम गर्नेतर्फ नै जानुपर्छ। उहाँले बिचरा 24 घन्टा त्यत्रो चाहिँ द्रुत गतिमा चाहिँ काम गर्ने मान्छेलाई थकाइ लाग्छ, निन्द्रा लाग्छ, भोक लाग्छ बिचरा। अनि यसो सोफामा ढल्दाखेरि त्यो निन्द्रा त मार्नु परेन मान्छेलाई भने क्या। अनि अरूले भन्छ नि, अरूले त के गर्यो, तपाईँले यताबाट मार्यो भने पनि किन यताबाट भने यताबाट गरेको भए ठिक हुन्छ नि भन्ने मान्छे छ नि। उनीहरूले त जे गरेर पनि ठिक छैन कि उनीहरू, किनभने आज भ्रष्टाचारीको लगभग दाना पानी सुकाइदिइसक्यो। त यो त कहाँ रवि दाई गृहमन्त्री, हाम्रो सभापति गृहमन्त्री हुँदा पनि कहाँ यो दुईवटा तिनवटा काम हुनु खोजेको थियो क्या, बेचैन झादेखि लिएर होइन, अनि कैलाश सेडुवे होइन, उहाँहरूलाई समाउने बेलादेखि त्यो उहाँ झ्याप परेको हो नि त होइन त, उहाँले काम गर्नु पाएन नि। अहिले हेर्नुहोस् त पाइप लाइनमा छ क्या, पाइप लाइनमा अब त्यो मान्छे क्युमा काम पनि क्युमा, समाउने मान्छे इन्भेस्टिगेसन पनि क्युमा।
क्युमा छ लाइन, काम
म चाहिँ अपराधी भन्दिनँ हेर्नुहोस् है, मैले चाहिँ भन्नु मिल्दैन अभियुक्त अहिले इन्भेस्टिगेसन क्या, तपाईँसँग चाहिँ रोग लागेको छैन, भ्रष्टाचारको रोग लागेको छैन भनेर तपाईँको इन्भेस्टिगेसनको चाहिँ लाइनमा छ नि त।
अभियुक्त मात्रै।
यही हो हामीले चाहेको पनि क्या, लाइनमा हो। यहाँ चाहिँ के हो भने तपाईँको निर्दोष नफसोस् होइन, दोषी नउम्कोस्। आकाशमाथि गयो भने खुट्टा समातेर तान्ने, पानी मुनि गयो भने टुपी समातेर तान्नु ल्याउनु पर्यो।
भनेपछि होइन, यो दुई भाइको जुन कम्बिनेसन छ, विशेष गरी यो कम्बिनेसनमा कतै अंशगण्डमा लाग्ने हो कि भन्ने जोखिम पनि छ क्या।
होइन, अब यो होइन, अब यस्तो छ, वो जेलमा पर्ने होइन है, उहाँको चाहना पनि देशै बन्नु हो, मेरो चाहना पनि देशै बन्नु हो।
रवि ओ जेलमा पऱ्यो भन्ने गुनासो छ क्या।
अब दुई भाइले खतरा काम गरिरहेको छ, अरू भाइ छ तेह्र भाइले पनि मजाले काम गरिरहेको छन्। अनि काममा के मैले गर्नुपर्छ भने मलाई एउटा हर्क साम्पाङजीको कुरा मन नपर्ने कारण चाहिँ के हो भने नि, उसले मात्रै बनाउनु पर्ने अरे क्या नेपाल चाहिँ। के लोभ, के लालच, के अवसरवादी त्यो हिसाबको कुरा हो। तपाईँले बनाउनु पर्ने घरमा यो सभा तपाईँले गरे पनि हुन्छ, मैले गरे पनि हुन्छ क्या।
अनि प्रधानमन्त्री दिए अझै खान्छु भन्नुहुन्छ उहाँले, हर्कजीले
कसले उहाँलाई छोडिदिनु न, म फेरि उहाँको पनि कुरा गर्न चाहन्न म।
तपाईँ आफू जोड्नुभयो।
होइन, त्यो प्याटर्न निस्किने प्रसङ्गमा निस्किने कुरा हो क्या। यस्तो खालको मानवले कहिले पनि देश बनाउँदैन। भनेपछि रवि दाई हाम्रो सभापतिज्यू होइन, वितृष्णा भएर बस्नुपर्ने यो गर्ने, आज उहाँको सपना पुरा गर्नु गएको छ त। अनि लोड उहाँहरूलाई छ, टेन्सन उहाँहरूलाई छ होइन, जनताको आक्रोश पनि छ, अर्को विपक्षी पार्टीको आक्रोश पनि उहाँहरूलाई त हौसला प्रदान गराउने हो हामीले त। उहाँले पनि हौसला प्रदान गर्नुहुन्छ, उहाँले पनि गरिदिनु भएको छ, मजाले बस्ने हो, काम गराउने हो। उहाँ अभिभावक हो नि अहिले, होइन त। काहीँ बिग्रियो, काहीँ तलमाथि भयो, करेक्सन गर्नुपर्छ भने सभापतिज्यूले गरिदिनुहुन्छ। ल यहाँ उहाँ त हाम्रो मुली हो क्या। अनि कस्तो आनन्द आएको छ त अहिले,
भनेपछि सबै कुरा उहाँको निर्देशनमा चलिरहेको त्यसो भए।
चल्नुपर्छ नि निर्देशन भनेर। फेरि त्यो तपाईँले यो कुरा कस्तो अराजक तरिकाले सोध्नुहुन्छ क्या। यो एउटा सल्लाहकार हुन्छ नि, मतलब काहीँ केही बिग्रिएको छ भने त
होइन, कसलाई पक्राउ गर्ने भन्ने निर्देशन उहाँको हो,
कसलाई पक्राउ गर्ने भन्ने किन भन्ने त? कसलाई पक्राउ गर्ने भन्ने के व्यक्ति प्रतिशोध गरेर जाने हो त? हिजो न्यायालय हो,
तर उहाँलाई थाहा छ नि त फाइल त, कुन फाइल कोट्याउँदा को मान्छे जेल पस्छ भन्ने थाहा छ नि त उहाँलाई।
हिजो देश चलाएको चाहिँ कसले हो त? अनि भन्नै पर्दैन नि, तपाईँ प्रधानमन्त्री हो त, म हो त, यो देश तपाईँको कारणले चलायो हो त, हिजो मेरो कारणले चलायो त। अनि चलाउने मान्छेले ल्याएर इन्भेस्टिगेसन गर्नु पर्दैन, सोध्नु पर्दैन, सोधाइ हुँदैन। अनि हामी लोन मात्र लाग्यो, ऋण मात्र लाग्यो, अहिले कति खर्ब अर्ब हामीले बाहिरबाट ऋण लिनु खोजिरहेको छौँ होइन, 28 अर्ब।
28 अर्ब।
अनि ए फेरि लोन लिएर के गर्ने कसो गर्ने भनेर मैले के गरेको छु, सबै हिजो बिग्रियो, भाताङ भुतुङ सबै सक्यो के सक्यो। अब के गर्नु, नयाँ काम गर्नु पर्यो के। नयाँ काम गर्नुलाई त मैले त लोन त खोज्नु पर्यो नि। अब के गर्छ त्यो लोन खोज्यो भने 28 अर्बले खर्ब बनाउने हो त्यसले। किनभने त्यो प्लानिङका इन्जिनियरहरू त अहिले हाम्रो चलाउने प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ नि त। अब यिनीहरूले चाहिँ के गर्यो, 28 अर्ब लियो, भागबण्डको आधारमा लोन पनि बाँडफाँड गरेर खाइदिने टाइपको भयो के। मान्नु न तपाईँ, 1 करोड बजेट पुगेको ठाउँमा कहिले 1 करोड पुगेन, त्यहाँ 50 लाख जति पुग्यो, त्यो 50 लाख पनि त्यो सही ठाउँमा लगानी भएन। हेर्नुहोस्, त्यो चुँदै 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 सबै भ्रष्टाचार भएको छ क्या।
भनेपछि लोन लिँदा के भने घाटा हो त्यसो भए?
ओ अहिले म आफै बिजनेसम्यान, मैले अब पसल राम्रोसँग चलाउनु पऱ्यो भनेर मैले एउटा चाहिँ ब्याङ्कबाट 20 लाख रुपियाँ लिएँ भने त्यो त्यो ब्याङ्कको 20 लाखको मैले ब्याज तिर्नु पर्यो क्या, त्यो 20 लाखले 40 लाख कमाउने मेरो टार्गेट हुन्छ नि त। भनेपछि त मैले त्यो अनुसारको काम गर्दै जान्छु। भनेपछि अहिले ल्याएको 28 अर्ब चाहिँ तपाईँले लेखेर राख्नुहोस्, उहाँले 1 खर्ब बनाएर तिर्नुहुन्छ क्या। पुरानो लोन पनि अब त्यो 28 अर्बले तिर्दै जाने हो क्या। त्यस कारणले लोन लियो, लोन कसलाई छैन? त्यसो भए शङ्कर ग्रुप पढ्या होइन, उहाँलाई खर्ब लोन रहन्छ, सबैलाई लोन हुन्छ, तर त्यो लोन चाहिँ सही सदुपयोग हुनु पर्यो। आज तपाईँले 10 लाख लिनुपर्छ भने त्यो 10 लाखलाई 20 लाख कसरी बनाउनुतिर जानु पर्यो, त्यही हो रोजगारी, त्यही हो अबको समृद्ध सरकार।
नि उपचारकै नाममा सिङ्गापुरबाट हङकङ पुगेका देउवा दम्पति अब हिरासतमा नेपालमा आउनु पर्यो, जिल्ला प्रहरी परिसर काठमाडौँ आउनु पर्यो, अब ल्याइन्छ होइन।
मैले त्यो भने होइन,
अब उहाँलाई उपचार गर्न के टिचिङ लाने हो? त्यसो भए टिचिङमा त उहाँले विश्वास नगरेर हङकङ पुग्यो होइन।
मैले भनेको तपाईँले कस्तो कुरा बुझ, तपाईँ पनि कस्तो पत्रकारजी यार। मैले भनेको भ्रष्टाचारको पनि रोग हुन्छ नि त यार, भ्रष्टाचारको कस्तो नबुझेको भ्रष्टाचारको नो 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 नो, त्यो त होला आफ्नो, त्यो त तपाईँको होइन।
ए तपाईँले त्यो भनेको तपाईँले फिजिकल रोग नगरेर।
भ्रष्टाचारको रोगमा पनि होइन, कोही सम्पत्ति कोही पैसा डढाएको मात्रै न्यु होला, कोही भ्रष्टाचार गरेर हिजो त्यत्रो अपुत सम्पत्ति कमाएको होला, त्यो अनेक खालको चाहिँ छ नि त। त्यसमा त रोगको तरिकाहरू होला नि त, त्यो अनेक अनेक रोग होला नि त।
ए अनेक अनेक रोग छ होइन।
त्यो रोगको लागि त एकचोटि चेक जाँच गर्नु पर्ला, अनि रोग लागेको रहेछ भने त त्यसको उपचार त गर्नु पर्ला, लागेको छैन भने तपाईँलाई चाहिँ सर्टिफिकेट दिन्छ, तपाईँलाई रोग छैन भने
त्यो रोग भने चाहिँ के अरे भने नि, त्यो जलेको पैसा छ नि, त्यो जलेको पैसाको त्यो अवैध सम्पत्तिको छानबिनको लागि चाहिँ उहाँलाई गिरफ्तार गर्ने कुरा पक्राउ जारी भएको छ क्या।
हो। अनि यही कुरा त एआईको पैसा पनि त भनेको छ नि त होइन। अब
केपीले पनि भन्नु लाग्नुभयो हेर्नु त, एआई भन्नेवाला एआई भनी माग्नेवाला दुइटै जेलमा अहिले त।
हो, अनि त्यही भएर अब एआई यत्रो विकसित मुलुकमा डिजिटल जमानामा नेपाल चाहिँ कम छ त भने क्या, हामी डिजिटल मुलुकमै छैन भने क्या। उहाँहरूले पो हामीलाई भेडा बनाएर राखेको त, तर भेडा बनाउनु हामीले त चलाएको छौँ त, पढेको त सही सदुपयोग गरेको छ त। अनि त्यो पैसालाई पनि एआई भन्ने होइन। अनि साँच्चीकै जनताले एकचोटि त भनेको थियो नि त, त्यसो भए जेनजी आन्दोलन पनि एआईले बनाएको होला होइन भन्ने भएको थियो नि त। त्यस कारणले एआईले हो कि होइन त्यो त प्रश्न ल्याबमा टेस्ट गरेपछि हुँदैन भने, एआईले गरेको रहेछ भने ओके त
पक्राउ परिसकेपछि हिरासत छल्ने बहानाले अस्पताल भर्ना भएका दुईवटा चर्चित व्यक्ति ओली र लेखकहरू अहिलेसम्म अस्पतालमा हुनुहुन्छ। यो आरोप लागेको कुरा भने है मैले। अब फेरि देउवा दम्पति अहिलेसम्म त ठिकठाकै हुनुहुन्थ्यो हङकङमा, फेरि हिरासतमा छल्ने बहानाले अस्पताल भर्ना पो हुने हो कि के होला बताउनु त, सोचनीय विषय क्या।
होइन। अब यस्तो छ, होइन त्यो कुरा त हाम्रो सभापतिलाई राखेर हेर्दा पनि थाहा हुन्छ होइन। उहाँ आज चाहिँ एक वर्षसम्म चाहिँ उहाँहरूले कसरी बसेको छ र कुनै पनि मजबुरी परेर मात्रै उहाँहरू चाहिँ जानुपर्ने कारण भएको भएर उहाँहरू जानुभयो होला, त्यो फरक कुरा हो होइन। हस्पिटल नभए कहिले गरेन नि त, यस्तो नाटक नौटङ्की जीवनमा कहिले पनि मैले देखाएको थिएन क्या।
एमालेको त भयो नि त, मैले भनेको एमालेको रोग फेरि काङ्ग्रेसमा लाग्ला कि नै?
मैले भनेको, मैले उहाँहरूलाई उदाहरण दिएको क्या, हो उदाहरण दिएको कुरा क्या। भनेपछि उहाँहरू चाहिँ आज ठ्याक्कै त्यो सोधपुछको लागि हिरासतमा पुर्याउनु पाएको छैन, उतापट्टि अर्को हस्पिटल बुक गरेर राखिदिनु पर्ने क्या। के आइलाग्यो यो नाटक हो कि नौटङ्की हो भन्ने पनि लाग्छ क्या। तर अर्को कुरा चाहिँ म सम्माननीय प्रधानमन्त्री पूर्व ओलीज्यू क्या होइन, उहाँलाई त्यही भनेर भनौँ होइन। अब उहाँ चाहिँ बिरामी भएर हस्पिटल जानु पर्ने कुरा भनेको चाहिँ सामान्य नै हो, किनभने उहाँ चाहिँ पर्छ नै, किनभने उहाँको त दुईचोटि ट्रान्सप्लान्ट भएको हो नि त। त्यस कारणले उहाँलाई चाहिँ एकदमै सेन्सिटिभ छ उहाँको बडी चाहिँ होइन, एकदम उहाँलाई चाहिँ उपचारको चाहिँ जरुरी छ हेर्नुहोस् होइन। उहाँ जानु भनेको सामान्य कुरा भयो। अनि अर्को त्यो दीपक खड्काजी भन्नुभएको थियो नि, उहाँ चाहिँ होइन, त्यो वाक वाक लाग्ने, भमिट लाग्ने, अब सधैँभरि यो सत्तामा रजाइ बजाइ गरेर बसेको, अब जीवनमा तपाईँको जेल भन्ने कस्तो हो त्यो पनि देखाएको थिएन।
दीपक खड्का वाक वाक आयो अरे उहाँलाई, वाक वाक लागेर।
गरिबका छोराछोरी जसलाई चाहिँ न्यायको कानुनको डन्डा उनीहरूकै मात्रै टाउकोमा बजिदिन्थ्यो, उनीहरू कहिले पनि पर्दैन थियो, उनीहरूलाई त त्यो आकाशै झरेको जस्तो अनुभव भयो कि त्यो काल कोठरी कस्तो रहेछ। त्यो इन्भेस्टिगेसनको नाममा 24 दिन बस्दाखेरि पनि उहाँलाई त 24 वर्ष जस्तो लाग्छ। त्यो एक रात पनि बहुत महत्त्व हो। त्यो इन्भाइरोमेन्ट देख्ने बित्तिकै उहाँलाई त्यो बिरामीले छोप्यो क्या, बाबा यस्तो यो भनेपछि यो कहिले अनुभव गराएको थिएन नि। त्यस कारणले त्यो डिप्रेसन पनि हुनसक्छ कि मान्छे छ नि एकैचोटि कहाँबाट ल्याएर कहाँ हाल्दाखेरि त होइन,
ए आफ्नो आफ्नो शासन थियो पहिला।
त्यो थेक्नु सक्दैन क्या उहाँको बडीले, त्यो कारणले अपरझर त्यो जानु परेको कारण पनि त्यो पनि हुनसक्छ होइन। त्यो चाहिँ थेक्नै सकेन क्या, जीवनमा जेल कस्तो हुन्छ थाहा थिएन उहाँहरूलाई होइन। यस्तो आन्दोलन जुलुस गर्दाखेरि पाटक र पुटुङ आफ्नो मान्छेहरू चाहिँ प्रधानमन्त्री भएन, आफ्नो आफ्नो खेमाको मान्छेहरू माथि पुगेन भनेर यसो ढुङ्गा मुढा गर्न जाँदा त्यो एक रात बसेको, एक रात पनि मासु भात खाएर बसेको, आफ्नै पार्टीको सरकार हुँदाखेरि छुट्टै कुरा थियो उहाँहरूलाई होइन। अब अहिले त जनता जहाँ छ त्यही गरेर राख्नु पऱ्यो नि त उहाँहरूलाई त, भनिसकेपछि त्यो चाहिँ थेक्न नसकेर हुनसक्छ, तर सधैँभरि त्यसो ठाउँमा राख्नु होइन।
ए प्रहरीले अनुसन्धानको लागि उहाँलाई पक्राउ गरेको यो सामान्य प्रक्रिया हो, दोषी निर्दोष उहाँलाई प्रमाणित गर्ने अदालतले हो, हतारो गर्नुहुन्न, यो नियमित प्रक्रिया हो तपाईँले भन्दै गर्दाखेरि फिल्मबाट निकालिनु पर्यो।
महिलालाई पनि
उहाँको प्रोजेक्टमा उहाँ आउट हुनु पर्यो। यो करियरमा धक्का त लाग्यो नि अजयजी, प्रहरीले पक्राउ गर्न बित्तिकै लाग्यो नि, स्ट्याटस धेरै पर कुरा भयो।
ठुलो धक्का हो नि त। अब तपाईँ आफै सोच्नु न, अब उहाँले गरेको कुरामा के के होला कसो होला क्या। अब मैले भन्नु खोजेको कुरामा चाहिँ अब भर्खरै बिहे गरेको मान्छे, बच्चा सानो छ होइन, र त्यो घरमा कत्रो आपत आइलाग्यो अब होइन, एउटा चाहिँ धेरै ठुलो कुरा हुन्छ नि यो त। सामाजिक टर्चर भनेको त सानो कुरा होइन क्या, धेरै हुन्छ नि, पारिवारिक कुरादेखि लिएर तीन पुस्तेसम्मलाई धक्का हुने कुरा हो क्या यो।
परिवार बिग्रियो।
भनेको मतलब मान्छे केही भएकै छैन, एउटा इन्भेस्टिगेसनमा मात्रै थपक्कै ल्याएर राख्दाखेरि यत्रो धक्का हुन्छ भने त्यसको जिम्मेवारी त लिनुपर्छ कि पर्दैन? त्यो जसले स्टाटस लेख्यो, स्टाटस लेख्ने मान्छेले सबै अध्ययन गरेर सबै कुराको प्रमाण प्रुफ सहित पुर्याएर चाहिँ पहिला प्लेनमा चढेर आउनु पर्यो क्या, प्लेनमा उडेर आउनु पर्यो नि। अमेरिकाबाट चाहिँ स्टाटस मात्रै ठोकेर हुँदैन क्या। प्लेनमा उहाँले टिकट काटेर आएपछि यहाँ बसेर अहिलेको कानुन सल्लाहकारसँग कानुन परामर्श लिएर ल यो बितेको छ, मलाई यो यो भएको छ, सबै प्रमाण प्रुफ मसँग छ, म मुद्दा दायर गर्नु आएको भनेर परिसरमा उहाँले मुद्दा दायर गर्नु पर्यो होइन भने।
अनि तपाईँ उल्टै पीडित महिलामाथि किन जाइराख्नु भएको छ अजय सर?
म जाइ लागेकै होइन क्या, हो यार, स्वत स्फूर्त छानबिन हुनु ल ठिक छ त, जे जे छ त सबै कुरा त अध्ययन गर्दा आउनु पर्ला नि त।
पर्सनली किन थिच्नुहुन्छ तपाईँ पीडित महिलालाई? डिप्रेसनमा गएकी महिला हुनुहुन्छ उहाँ,
त्यसो भए सबै छुट छ त, छुट छ ल भन्नुहोस् न।
भनेपछि स्ट्याटस लेखेर पुगेन त्यसो भए, मतलब त्यहाँबाट नेपाल आउनु पर्यो।
एउटा डिप्रेसनमा गएको मानसिक रोगी त्यो त सबै प्रुफ प्रमाण हुनु पर्यो होला नि त होइन त? अब भनेकै आधारमा छुट गरेर मलाई डिप्रेसनको रोग लागेछ अरे, ल मलाई चाहिँ म चाहिँ मानसिक मलाई चाहिँ रोग लागेछ अरे, अब मैले फलानालाई चाहिँ यसो हो उसो हो भनेर भन्नु मिल्छ कि मिल्दैन त? त्यसो भए मिल्छ?
ए त्यसो भए उहाँले मानसिक रोगी भएर लेख्नुभयो भन्ने कुरा हो तपाईँको आरोप?
उहाँलाई मेरो आपत्ति नै होइन क्या, उहाँलाई मेरो आपत्ति नै होइन, मैले गल्ती उहाँको पनि केही भनेकै छैन, तर प्रक्रिया पुर्याएर मान्छेको भोलि बाँच्न सक्ने आधार पनि बनाउनु पर्यो नि त। तर त्यो गर्नको लागि चाहिँ उहाँ आफै स्वयं आएर चाहिँ मुद्दा दायर गरिदिएको भएदेखि सँगै बसेर सबै कुराको छानबिन गर्नु भयो भए नेपाल प्रहरीलाई पनि सजिलो हुन्थ्यो नि त, अनि कानुनलाई पनि सजिलो हुन्थ्यो नि त। अनि अहिले एकातिर एकजना मान्छे छ, स्ट्याटस मात्रै छ, अब त्यसको प्रमाण प्रुफ केही पनि छैन, मुद्दा दायर गर्ने मान्छेले मुद्दा हालेको छैन, उतातिर अभद्र व्यवहारमा लगाएर राख्नु परेको छ। कारण के हो यो? कमजोरी कसको छ मलाई भनिदिनु नि त। जनताको छोरा सुकुलमा सुतेको छ या म्याट्रिक्समा सुतेको छ भने उनलाई पनि त्यही सँगैपट्टि त्यही म्याट्रिक्स राखेर ओछ्याएर त्यही सुताउनुपर्छ।
कस्तो गजबको, कस्तो जाँगरिलो, कस्तो आँटिलो गृहमन्त्री पायो कि रातारात कहिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुग्नुहुन्छ, रातारात रोसी खोला पुग्नुहुन्छ, रातारात फेरि आफै गाडीबाट ओर्लेर स्कटिङ गर्नुहुन्छ, मतलब कि त्यो जुन एम्बुलेन्स छ एम्बुलेन्सको लागि बाटो खोलिदिनुहुन्छ, मेरो वरिपरि लामा लस्कार लाएर ट्याँ ट्याँ टुप टुप गरेर रोक्नु पर्दैन, वरिपरि गाडी आउनु पर्दैन भन्नुहुन्छ, उहाँले आफै गाडी हाँक्नुहुन्छ, आफ्नै गाडी चढ्नुहुन्छ, उहाँले रिपोर्टर्स क्लबमा जे बोल्नुभएको त त्यही पुरा गर्नुभएको छ। अनि त्यो गृहमन्त्री बारेमा तपाईँको शब्द के छ? दुई शब्द भन्नुहोस्।
होइन, दुई शब्द म चाहिँ यस्तो छ, नायक फिल्ममा चाहिँ अनिल कपुरले जम्मा 24 घन्टाको मात्रै टाइम पाउँछ क्या उसले, 24 घन्टा टाइम। तिमी 24 घन्टा चाहिँ एकचोटि यो देशको प्रधानमन्त्री भएर हेर, तिमीलाई थाहा छ कति प्रेसर हुन्छ भनेर क्या। साँच्चीकै त्यो प्रेसर चाहिँ हुँदो रहेछ 24 घन्टाभित्रमा क्या। 24 घन्टाभित्रमा पनि कति काम गर्नु सक्छ भनेर अनिल कपुरले देखाइदिएको छ कि त्यो फिल्ममा। आज हरेक क्लिप्सहरू त्यही कुदिराखेको छ क्या। भनेको मतलब हामीलाई अझै 5 वर्षको टाइम छ हाम्रो सरकारलाई। भनेपछि अहिले हाम्रो चाहिँ गृहमन्त्रीले एम्बुलेन्स स्टाइलले काम गरिराखेको छ कि एम्बुलेन्सलाई रोक्ने कुरै गर्दैन नि होइन, भिडबाट पनि छिराउनु खोजिरहेको छ कि एम्बुलेन्सले। त्यो हिसाबले काम गरिरहेको गृहमन्त्री सुदन गुरुङलाई एकदम ह्याट्सअप सल्युट गर्न चाहन्छु म चाहिँ।
ए भनेपछि उहाँले गाडीबाट ओर्लेर एम्बुलेन्सको लागि मतलब बाटो खोलिदिनु भयो, उहाँले यसो ट्राफिकको काम गर्नुभयो, मतलब वारिपारि यसो हेर्नुभयो ट्राफिकलाई।
एक ओ त्यो होइन, तपाईँले फेरि बुझ्दैन रहेछ कि तपाईँ इन्टरभ्यू अलिकति, मैले भनेको एम्बुलेन्स गतिमा काम गरिरहेको छ, फास्ट ट्र्याकमा गरिरहेको छ क्या उहाँले।
ए होइन, म त्यही भन्दै थिएँ मैले, त्यो दुइटा एम्बुलेन्स भयो क्या, एउटा काम एम्बुलेन्स भयो, अर्को उहाँले एम्बुलेन्सको लागि पनि त उहाँले कति संवेदनशील हुनुहुँदो रहेछ भन्ने कुरा भयो नि त।
यो त साधारण कुरा भयो होइन। एउटा मान्छेले त के पनि भन्छ नि, स्टन्टबाजी पनि गरेको हो, यो स्टन्ट गरेको हो सुदन गुरुङले यहाँ पनि भन्छ नि होइन। भनेको मतलब के हो भने स्टन्ट चाहिँ तिमीहरूले गरेको थियो क्या पहिला, स्टन्ट गरेको एउटा सानो कुरा देखाउने। गृहमन्त्रीको काम भनेको जहिले पनि यो पर्दा खोलेर उद्घाटन गर्न जाने होइन, त्यहाँ बोकेर भाषण गर्ने होइन गृहमन्त्रीको काम गर्ने। यो भाषणले बेसरी कान पाक्यो कि हाम्रो पहिला कान पाकेर वाग्दी भएको। हामीलाई कस्तो चाहियो भने एकदम स्ट्यान्ड बाई द्रुत गतिमा चाहिँ काम गर्ने गृहमन्त्री चाहेको के। भ्रष्टाचारीले कराप जराप गर्नु पर्यो होइन, सुशासन कायम गर्नु पर्यो, कहाँ कहाँ रहेछ त यो भ्रष्टाचारको जालोहरू त्यहाँ ठाउँमा पुग्नु पर्यो। त्यो खालको एम्बुलेन्स टाइपको चाहिँ गृहमन्त्री चाहिने के हामीलाई चाहिँ त्यो युद्ध स्तर।
र सागर लम्साललाई लागेको आरोप र सागर लम्सालले हिरासतमा बिताइरहेको यो एक साताको समयमा के के भयो त, अथवा उहाँलाई लागेको मुद्दा के हो त, यावत विषयमा समाजमा सामाजिक सञ्जालमा आएका विभिन्न कन्फ्युजनहरू, विभिन्न ट्रायलहरू, विभिन्न किसिमका अफवाहहरूको आज हामी चिरफार गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ सागर लम्सालको, तपाईँले चिनिहाल्नु पहिलो कुरा त उहाँ राजसभाको नेता हुनुहुन्छ र उहाँ हुनुहुन्छ चर्चित सामाजिक अभियन्ता अजय श्रेष्ठ र उहाँ बलेको सागर लम्सालको अनन्य मित्र पनि हुनुहुन्छ। नमस्कार सर, धेरै धेरै।
नमस्ते नमस्ते,
तपाईँ बलेको निकटको साथी पनि हुनुहुन्छ, तपाईँ पनि पूर्व कलाकार हुनुहुन्छ। कलाकार त कहिले पूर्व हुँदैन होइन, जस तपाईँ कलाकार हुनुहुन्छ, तपाईँको साथी हुनुहुन्छ उहाँ। तपाईँले भर्खर मात्र उहाँलाई हिरासतमा भेटेर आउनु भएको छ। खासमा के हो खास यसको भित्री कुरा? मिडियामा आए जस्तो हो कि वास्तविकता अर्कै छ कि यो बदनाम गर्न खोजिएको हो कि खासमा उहाँ चाहिँ खासमा बलात्कारी हो भनेर करार त भएको छैन। खासमा के हो यो वास्तविकता के हो र भइरहेको छ के हो?
धन्यवाद। सागर चाहिँ भाइ नै हो है। सागरको दाई सन्देश लम्साल बरु साथी हो। हामीले धेरै पहिला थोरै भए पुगिसरी भन्ने सिरियल पनि गरेका थियौँ। सागर लम्सालको दाई सन्देश लम्साल मलाई उनले अमेरिकाबाट पनि पहिला पहिला कल पनि गर्थे। भनेको अर्थ सम्बन्ध एक ठाउँमा छ, केस एक ठाउँमा छ होइन। र जुन खालको केसले चाहिँ एकदम पुरै देशव्यापी रूपमा चाहिँ एकदम आगो बलिराखेको छ, सामाजिक सञ्जालदेखि लिएर हरेक कुरा चिया चौतारीमा होइन, त्यही कुराहरू चलिराखेको छ। चल्नु हुन्थ्यो कि चल्नु हुँदैन थियो भन्ने मेरो मेन प्रश्न हो। र सागर लम्साललाई भेटेर आएको कुरामा पनि उनलाई भेट्नुपर्छ कि भेट्दैन भन्ने पनि फरक कुरा हो होइन। किनभने म चाहिँ अलिकति तथ्य अध्ययन गरेर मात्रै बोल्ने कुरा हो। योभन्दा अगाडि तपाईँहरूसँग कहिले पनि मैले यो विषयमा बोलेकै छैन होइन। र यो ठ्याक्कै बोल्नै पर्ने चाहिँ बेला आएको भएर मैले तपाईँहरूसँग अब बोले हो। र अलिकति सत्य तथ्यसँग बोल्दाखेरि मात्रै त्यसको चाहिँ अलिकति राम्रो चुरो निस्किन्छ भन्ने हिसाबले पनि मैले तपाईँहरूसँग बोले हो। र एउटा कुरो चाहिँ के हो भने खासमा इन्भेस्टिगेसन भनेको संसारभरिको एउटा प्र्याक्टिस हो। र तपाईँले काहीँ न केही तपाईँको चाहिँ गल्तीको कुरा उहाँले गल्ती गरेको छ भनिसकेपछि त्यसको हिसाबमा तपाईँलाई सोधपुछ त गर्नुपर्ने होला नि त, पऱ्यो नि त। चाहे जुनसुकै केसमा होस् क्या, तपाईँको घरमा मोबाइल चोरी भयो, तपाईँको घरमा चाहिँ कुखुरै हरायो, तलमाथि भयो, जे पनि भयो भने पनि त्यो सम्बन्धमा चाहिँ इन्भेस्टिगेसन हुन्छ क्या। घरमा कुखुरा कसरी हरायो, मोबाइल कसरी चोरी भयो, यसो उसो के भयो भन्ने कुराको इन्भेस्टिगेसन। यो चाहिँ कस्तो भयो भने यो चाहिँ अलिकति सुन्दा पनि यो शब्दलाई अलिक एकदम बोल्दा पनि गाह्रो हुने खालको शब्द क्या यो चाहिँ, बलात्कारी भन्ने जस्तो, बलात्कार जस्तो भन्ने कुरा चाहिँ यस्तो खालको सुन्दा चाहिँ अलिकति एकदम आपच्य हुने खालको कुरा हो।
बलात्कारीको ट्याग लगाइदियो होइन त?
त्यही पनि एउटा राष्ट्रको गहना होइन। र उहाँहरू त्यस्तो हिट हिट सिरियल दिएर जनतालाई एकदमै धेरै मनोरञ्जन दिएर बसेको कलाकारमाथि यस्तो खालको चाहिँ जुन खालको दाग लाग्यो, यो चिज चाहिँ के हो त भनेर अलिकति अध्ययन गर्नुपर्ने हुन्छ। हामी जतिको मान्छेले पनि अध्ययन गर्दै गर्दाखेरि चाहिँ मलाई अलिकति अब उसँग पनि भेटौँ, त्यसपछि कानुनी विदहरूसँग पनि भेटौँ भन्ने पनि लाग्यो मलाई। तर मैले यसो भेटेँ पनि। भनेको अर्थ के हो भने एउटा नानीले अमेरिकामा बसेर स्टाटस लेखिदियो होइन। स्टाटस लेख्ने बित्तिकै बले पक्राउ पर्यो। स्टाटस के थियो भने त्यो स्टाटस तपाईँहरूले पढिसक्नु भएको थियो होइन त, सबैले पढिसक्नु भएको थियो।
एकदम एकदम एकदम
भनेपछि ल ठिक छ, यो पनि स्वीकार्य भयो कि स्टाटस लेखेको भरमा फलानु मान्छेको नामैसम्म तोकेर भनेपछि त इन्भेस्टिगेसन त गर्नु पर्यो नि, परेन।
पर्यो।
तर कहाँनिर चाहिँ अलिकति लुज पोइन्ट भयो जस्तो मलाई लाग्छ भने नेपालमा चाहिँ त्यो इन्भेस्टिगेसन जो कोहीले जहाँ पनि हुने गर्छ क्या। तर त्यो चाहिँ के हुनुपर्थ्यो भने एउटा गोप्य चाहिँ हुनुपर्थ्यो क्या। भनेको मतलब अलिकति संवेदनशील कुराहरूमा चाहिँ त्यो ल्याएर
कस्तो कलाकार जस्तो मान्छेको समाचार बनिहाल्छ नि अजयजी, यो त सामान्य कुरा त हो नि।
होस् समाचार त बन्यो क्या, त्यो समाचारलाई नै एकदम भाइरल बनाइदिएर भोलि त्यो मान्छे नै बाँच्न सक्ने स्थितिमा बनेन भने त्यसको जिम्मा चाहिँ कसले लिने त?
ए त्यस्तो गाह्रो परिसकेको छ उहाँलाई।
यति यो होइन, गाह्रो परिसकेको छैन, तर गाह्रो पर्छ पर्दैन त्यो त तपाईँहरूलाई मैले सोध्ने प्रश्न हो नि त। किनभने हरेक कुराको पनि त क्राइटेरिया होला नि होइन। अब जस्तो उहाँलाई इन्भेस्टिगेसन गर्यो, विकसित मुलुकमा त उहाँलाई 7 दिन 10 दिन कति बस्नुपर्ने थियो, उहाँ त्यसमा दोषी हुनुहुन्छ भने उहाँ कानुनी अनुसारको कारवाहीमा जेल चलान हुन्छ होइन। यदि उहाँ दोषी देखिएन भने उहाँ 7-8 दिनभित्र बसेर बाहिर निस्किन्छ, उहाँ चोखिन्छ, उहाँको कुरा त बाहिर आएको हुँदैन नि त होइन। तर नेपालमा चाहिँ किन यस्तो कानुन हुँदैन भन्नु खोजेँ मैले है। तर अहिले यहाँ चाहिँ वकिल, न्यायाधीश, कानुन सबै बाहिरको मान्छे देखिन्छ क्या। चोकमा उनकै कुरा, यो भयो यसो गर्नु पर्यो, त्यो भयो त्यसो गर्नु पर्यो, यसो टिकटक लाइभमा हेऱ्यो उसैको कुरा, अझ फोटो राखेर गरिदिइराखेको हुन्छ, यसो भिडियोतिर फोटो राखेर कुदाइराखेको हुन्छ। अनि भ्युवर्स र तपाईँको फलोवर्स चाहिँ जम्मा गर्ने न्युमा अर्काको व्यक्ति चरित्र हत्या गर्नु मिल्ने कि
नवनिर्वाचित सांसद आशिका तामाङले पनि त्यो जुन नेपालको जुन संविधानको भिडियो बनाउनु भएको थियो, टिकटक बनाउनु भएको थियो उहाँले, त्यो भिडियो एआई भनेर पनि हेरिदिनु भयो। सबै झुट बोल्न भन्नुभयो कि उहाँ, अब भन्नुहोस् तपाईँ के गर्नुहुन्छ, तपाईँ काजी पर्नु पनि अब होइन।
कसले भनेको एआई चाहिँ
एआई भन्नुभयो, होइन साँच्ची भन्नुभएको छ, यो पत्याउनुहोस्, हामीलाई पत्याउनुहोस् न।
भनेको चाहिँ कसले भने?
आशिका तामाङले भिडियो बनाउनु भयो, तर पछि फेरि आलोचित भइसकेपछि उहाँले एआई भन्दैन टार्नुभयो क्या, टार्न खोज्नुभयो क्या उहाँले।
ए यो मैले ए ए होइन होइन, अब यस्तो छ, त्यो कुरा चाहिँ कस्तो छ नि, यो तपाईँलाई फटा बोलेर मलाई फटा बोलेर त्यो एकछिनको लागि चाहिँ हुन्छ होइन, तर त्यो एकदम तथ्य र सत्य हामीले त्यसको चेक जाँच गर्दाखेरि जसले जे बोलेको छ त्यसको यथार्थ कुरा निस्किन्छ। हेर्नुहोस् है, त्यो कुरा चाहिँ अब आशिकाजीले बोलेको भए त्यो आशिकाजीले के बोले हो, उहाँको पनि ल्याबमा लगेर टेस्ट गरौँ, उहाँहरूले आएको पैसा त्यो पनि ल्याबमा टेस्ट गरौँ, अनि भयो नि त।
होइन त्यस्तो होइन, त्यो तपाईँ हामीले सबै देख्न सक्छौँ क्या, यो नाङ्गो आँखाले देख्न सक्छौँ।
त्यसो भए होइन, नो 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 हुन्छ, होइन होइन, हामीले त भन्दैनौँ होइन।
तर झुट बोल्ने परम्परा, एआई भन्ने परम्परा त राष्ट्रमा नेताहरूमा हुन थालेछ होइन।
अब यहाँ के भन्छ भने नि, अब तपाईँलाई थाहा छ सिन्धुपाल्चोकको क्याम्पेनिङ गरेको बेलामा मेरो भिडियोहरू कति बनाएको थियो त क्या, त्यो भिडियोहरू तपाईँलाई पठाउँछु नि। एआई भनेको त त्यो माथिल्लोपट्टि नै एआई भनेर लेखिदिया हुन्छ हो कि होइन, त्यो तयार गर्ने बेलामा एआई भनेको हुन्छ त्यो सफ्टवेयर नै।
भनेपछि आशिका तामाङको भिडियो एआईबाट बनाएको होइन भन्ने हो,
त्यो मलाई थाहा छैन, मैले भिडियो नै हेरेको छैन है।
हेर्नु भएन? किन आफ्नो नेताको प्रश्न गरेपछि थाहा छैन भन्ने तपाईँको टार्ने बानी हो।
किन नो, किनभने त्यो मैले तपाईँले भनेपछि बल्ल मैले थाहा पाएको। मलाई के फरक पर्छ भने म एउटा कुरा के राजनीतिलाई पेसा बनाएर आएको मान्छे हो म, समृद्ध नेपाल बनाऊ भनेर आएको मान्छे होइन। अनि मैले बोट बिरुवामा पनि झारपात लागेको छ भने केलाउनु पर्छ भनेको कि होइन? होइन, त्यसो जहाँ जहाँ झारपात लाग्छ त्यो केलाउनु पर्छ, सत्य तथ्य हामीले ल्याउनु पर्छ अगाडि। अनि म त कसलाई बचाउनु पर्ने छ र?
17 वर्षको यो करियरलाई 17 सेकेन्डमा तहस नहस जस्तो भनौँ न, गुमाएका अथवा गुमाउने अथवा जोखिम रहेका सागर लम्साललाई तपाईँले भेट्नुभयो, कस्तो छ उहाँको मतलब व्यवहार अथवा उहाँको मनोबल, उहाँको चाहिँ तपाईँप्रतिको भनाइ के छ, के भन्नुभयो तपाईँले?
हो होइन, अब उहाँको कुरा अनुसार उहाँको मनोबल त एकदम राम्रो छ होइन। भनेको मतलब के छ भने जो मान्छेले अब गल्ती गरेको छ भने गल्तीको सजाय पाउनुपर्छ र उनको कुरा पनि त्यही हो। अब थाहै पाउँदैन, थाहै छैन, अब मैले कसरी थाहा पाउने उसले त्यो भित्र पसेर क्या, के कारणले समात्यो, कसरी गर्यो, के थाहा उसलाई, कस्तो अब त्यो अननोन क्या, त्यो भनेको मतलब थाहा पाउनुको लागि त होइन।
ए उहाँलाई थाहै छैन, सागरलाई थाहा छैन यो कुरा,
अब त्यो केस त तपाईँले जुन खालको चुरो उठाएको छ यो केसमा त उहाँले इन्भेस्टिगेसन गर्यो होला नि होइन, तैपनि उसले म यहाँबाट यसरी यो हो भनेर त थाहा त पाउनु पर्ने होला नि त होइन। भनिसकेपछि
थाहै नदिएर समाते त्यसो भए।
थाहै नदिएर समाउने भन्दा पनि थाहा त अब पुलिस इन्भेस्टिगेसनले भन्छ नि त, के को आधारमा समाउने भनेपछि त यो सोधपुछ भनेर लिएर जाँदैन त, त्यो त इन्भेस्टिगेसन दुनियाँको जे छ त्यही हिसाबले जान्छ नि। तर जो मान्छेले मुद्दा हालेको मान्छे सँगै भइदिएको भए, सँगै मान्छेले आएर ल यो केसमा भनेर भोलिपल्ट पर्सिपल्ट त आउँदैन त। अनि हावातालमा चाहिँ स्टाटस ठोकेकै भरमा अनि मान्छे ल्याएर समायो, त्यसपछि स्टाटस ठोक्ने मान्छे आएर मुद्दै दायर गर्दैन भनेपछि कसरी भयो त? ल आफै तपाईँ छानबिन गर्नु नि त यो।